दर्शकवृन्द नमस्कार। लामो समयको यात्रापछि अर्थात् झन्डै 40 घन्टाको यात्रापछि हामी आफ्नो गृह जिल्ला पुग्न सफल भएका छौँ। बाटोमा कष्टकर यात्राहरू बिताउँदै गर्दा कतिपय अवस्थामा गाडी नै डुबेको थियो र कतिपय अवस्थामा टायर पङ्चर भएर झन्डै गाडीले कन्ट्रोल गुमाएको थियो र ठुलो एक्सिडेन्टबाट पनि बचेको थियो र धेरैको अनुहार मलिन रहेको थियो र धेरैले एकदम आफ्नो दुःख समस्या झेलेको अनुभूति प्रत्यक्ष रूपमा अनुहारबाट देख्न सकिन्थ्यो। र आजको बसाइमा हामी चकचकेसम्म आइपुग्यौँ र चकचकेभन्दा उता जाने गाडी हामीले भेट्न सकेनौँ र चकचकेमा आएर आफ्नो सामानहरू भारी बिसाउँदै गर्दाको केही झल्कोहरू तपाईँहरूमा जोडिरहेको छु र क्यामेराम्यानमा म भरत भण्डारी प्रत्यक्ष तपाईँहरूमा आज बोलिरहेको छु र केही सामानहरूका दृश्यहरू जोडिरहेको छु, केही भलाकुसारीका केही कुराकानीका केही क्षणहरूलाई जोडिरहेको छु। पक्कै पनि हेरिरहनु भएको छ, देखिरहनु भएको छ, को कहाँदेखि हेर्दै हुनुहुन्छ। पक्कै पनि हाम्रो दुखात्मक यात्रालाई हामीले केही विसर्जन गर्ने तर्खरमा छौँ र विसर्जन अझै भइसकेको छैन। सायद सम्भवतः भोलि साँझसम्म हामी आफ्नो गन्तव्यमा पुग्नेछौँ। करिब 40 घन्टाको यात्रामा रहेका केही दुःखदायी यात्राका क्षणहरूलाई तपाईँहरूमा केही समीक्षा गर्न गइरहेको छु र यहाँनिर हामी चकचकेको जुन चोकमा केही तीर्थयात्रीहरूको पनि केही जमातहरूलाई म देखाइरहेको छु। इन्डियाबाट आउनुभएका तीर्थयात्रीहरूलाई पनि यहाँनिर केही झल्को मैले देखाउने प्रयासमा जुटेँ। पक्कै पनि यति बेला हामी आफ्नो गृह जिल्लामा छिरिसकेका छौँ र छिर्नु पूर्व केही अझै हाम्रो यात्रा अधुरो छ र अझै केही यात्रा बाँकी छ र हामी चकचकेसम्म मात्र पुगेका छौँ र बिजुवारतर्फ बाहनेतर्फ जाने हाम्रो यात्रा अझ बाँकी नै रहेको छ। र यस्तै क्रममा मैले केही यात्रामा रहेका केही व्यक्तिहरूबाट केही आफ्नो जिज्ञासाहरू, केही समीक्षात्मक कुराकानीहरूलाई जोड्नेछु र यहाँनिर एकजना मेरै छेउमा रहनुभएका हाम्रो तिलक,
यता यता यता।
यतातिर नाम, उहाँको नाम मलाई थाहा भएन, उहाँ नारायण नेउपानेजीलाई पनि केही सोध्न चाहन्छु।
नारायण नेउपाने।
नमस्कार।
हजुर नमस्कार।
जुन हाम्रो यात्रा 40 घन्टासम्म रह्यो र दुखात्मक छ, सबैलाई थाहा छ, तर व्यक्तिगत तर्फबाट भन्नुपर्दा के भन्न चाहनुहुन्छ?
हजुर एकदम। हजुर एकदम। व्यक्तिगत तर्फबाट भन्दा त मेन कुरो त यो बर्खा मासमा चाहिँ कोही पनि इन्डियाहरूबाट चाहिँ नेपाल आउने कोसिस नगर्नु होला होइन। सुरुमा त हाम्रो बस डुब्यो, बस डुबेर यताउति अब सामानहरू नोक्सान भए, सामानहरू नोक्सान भएपछि हामीले सामानहरू फाल्यौँ होइन। त्यसपछि अहिले चाहिँ बल्ल तल्ल 2 दिन र 1 रातमा आउने बाटोलाई हामी 2 दिन 2 रात लाएर पनि अहिलेसम्म पनि हामी घर आउन सकेका छैनौँ। अहिले चाहिँ यो चेर्नेटा आएर हामी बसिरहेका छौँ। अहिले हामी यहाँ 10जना छौँ, तर एउटा बसमा हामी 42जना आएको थियौँ। अरू बाँकी त खासै मैले केही भन्नुपर्ने जस्तो छैन, तर बर्खा मासमा चाहिँ यसो हिँड्दाखेरि अलिकति ध्यान दिएर बाटाको यताउता सुविधाहरू सबैतिर चाहिँ बुझेर मात्रै हिँड्ने गर्नु होला, त्यही भन्न चाहन्छु।
धन्यवाद छ। यहाँ हुनुहुन्थ्यो नारायण नेउपाने, आफ्नो जिज्ञासा तपाईँहरूमा आज राख्दै हुनुहुन्थ्यो। र यति बेला म छु चकचकेबाट भरत भण्डारी बोलिरहेको छु र आजको हाम्रो यात्रालाई यहीँ अन्त्य गर्न चाहन्छु र हाम्रो भोलिको यात्रा फेरि पुनः बिहान चाहिँ सुरु हुनेछ। र यहाँनिर लक्ष्मीजी बस्नु भएको छ, उतातिर हाम्रो बहिनी एकजना भाइ, सानो बहिनी छन्। सबैजनाले आफ्नो दुःखदायी यात्रा आजसम्मको पुरा गर्नुभएको छ र भोलि हाम्रो यात्रा फेरि पुनः तय हुनेछ र 3 दिनको दिन हामी सम्भवतः घर पुग्नेछौँ। सकुशल रूपमा यहाँसम्म आइपुगेका छौँ। त्यसको लागि सम्पूर्ण टिमलाई धन्यवाद भन्दै म पनि यस बसाइको सानो झलकबाट बिदा हुन चाहन्छु। उही तपाईँकै साथी भरत भण्डारी। हस्त, नमस्ते।